उसले त के सोचेछ भने यो भद्र कुमारी घले त मलाई मन पराएर आयो क्यारे भनेर जस्तो सोचेछन् क्या। अनि एक दिन म कहाँ आएँ, आएर
त्यस्तो
टाइम लिइवरिकन आउनुभयो। आएर अनिखेरि अहिले आएर म जसरी बसेँ म खुस छु, बिहा नगरेको धेरै राम्रो। 1 करोड रुपियाँ 5 वर्षको लागि राखेपछि बल्ल ढुक्क भएँ। भगवानको ठुलो कृपा छ। अरे हो,
अनि आमा तपाईँको दार्जिलिङ सिक्किमका नेताहरूसँग चाहिँ त्यस्तो ऊ भएन घटना?
किन भएन? के अरे त्यो दार्जिलिङको सबभन्दा ठुलो नेताको सुभाष घिसिङले त मेरो किताब विमोचन गरेको, मेरो चित्रकलाको मेरो आर्ट ग्यालेरीको वान म्यान सोको उद्घाटन गरेको दार्जिलिङमा।
सुभाष घिसिङ।
4-5 दिन म त्यहाँ दार्जिलिङमा बसेर सबै गरेँ। अनि मेरो सबै चित्रहरू लेमिनेसन गरिदिएको बिचरा अहिले जुन रूपमा छ नि त्यो खैर फ्रेम चाहिँ त मैले लगाएको, त्यसलाई त्यो लेमिनेसन गर्ने काम चाहिँ दार्जिलिङले गरिदिएको बिचरा। त्यो पनि सधैँभरि भेट हुने होइन, उसको कार्यकर्ता कर्मचारीहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने, सबै त्यो सोको तयारी गर्ने सबै उनी उसैको कर्मचारी माननीयहरू दिएको थियो। अनि ती माननीयहरूले गरेर सबै तयारी गरेपछि आयो, उद्घाटन गर्यो। यो कयौँ किताबमा छ सुभाष घिसिङलाई हामीले मान सम्मान गरेको सबै।
अनि आमा डम्बर सिंह गुरुङ दार्जिलिङको नाम सुन्नु भएको छ?
नाम त सुनेको भेटघाट चाहिँ भएन बाबु। म जाँदा दार्जिलिङ जाँदा उहाँ स्वर्गवास भइसक्यो होला,
ए त उनको बारेमा त्यस्तो सम्झिन लायक केही सुन्नु भएको छ घटना?
मलाई थाहा छैन बाबु।
इतिहासकारहरूले भन्छन् क्या डम्बर सिंह गुरुङहरू नेपाल आएर जुन बेलायतले चाहिँ इन्डिया छोड्दै थियो नि, अनि नेपालको सिक्किम, दार्जिलिङ, कुमाउँ, गढवाल लगायतका क्षेत्रहरू।
त्यो त यो राणाहरूले ठुलो धोका दिएको हो नि। उनीहरूले भने तेरो नेपाल भाषीहरू बसेको जस्तो पिठौरागढहरू सबै अहिले भारतमा छ होइन, त्यो सबै लिई बनेको। अब देहरादुन सेरादुन सबै।
अब आमाको अलिकति व्यक्तिगत कुराकानी दर्शकहरूलाई एउटा चाहना पनि छ। आमा अविवाहित रहनुभयो, अनि तपाईँको कतिको उमेरसम्म चाहिँ योग्य त्यस्तो चाहे अनुसारको भयो भने बिहा गरौँ जस्तो भएको थियो, या तपाईँको सुरुवाती समयदेखि नै अब म बिहे गर्दिनँ भन्ने भयो आमा?
बाबु क्या जाने बन्दर अदरकका स्वाद। बिहे के हो, कुन जमानीमा कहिले ऊ आयो, उमेर आयो, अघि जवानी कहिले आयो कहिले गयो, कुन बेला के हो, मलाई केही थाहा छैन बाबु। 2045 साल तक यही राजनीतिमा लागेँ अघि। अब त्यो धोबी खोलामा मैले आफू घोटेको त 2022 सालदेखिको, जब महिला सङ्गठनको माननीय सामान्य हामी भएपछि मान्य महिला सङ्गठनको माननीयहरूलाई सामाजिक काम गर्नु पर्यो तपाईँहरूले भनेर राजा महेन्द्रले भनेपछि मैले चाहिँ र अनिखेरि 25 परिवारमा जसले चाहिँ र म्याट्रिक पछि नानीहरूलाई कलेज पढाउन सक्दैन त्यस्ताहरूलाई म पढाउँछु कलेज,
भनेर बालेनले अस्ति भत्काएको त्यो भद्रकुमारी सेवा सदन
त्यो सुरु गरेको। त्यो राजाको त्यहाँ पहिले त्यस वडामा वडा अध्यक्ष राणा थिए। अनि राजाले टेलिफोन गरेपछि राणाले लिजमा दिए त्यो जग्गा।
ए
पहिले मैले लिजमा लिएको त्यो जग्गा, लिज ल्याएको 2062 सालमा मैले रेसेन्डा पास गरेको, पश्चिम धोबीखोला दक्षिण धोबीखोला।
ए
त्यसरी चौहद्दीभित्र मेरा जग्गा जमिन परे तापनि को को आएर मैले त्यही भाडामा ल्याएको जमिन जोत्दै घेरा बेरा जोतेँ, त्यसैमा बसेँ। अरूमा चाहिँ अरू मान्छेहरू आएर बसे, मेरो जमिन भए तापनि अरू मान्छेहरू आएर बसे, यसो गरे, घर बनाए, यहाँ गरे त्यहाँ गरे, मैले वास्ता गरिनँ बाबु। खैर अनि अब तपाईँलाई अघि भन्दै थिएँ 2 वर्षमा आमाबाट छुटेँ, त्यहाँबाट 11-12 वर्षमा फेरि आमा कहाँ आएर 2003 सालमा आएर यहाँ स्कुल खुल्यो नेपाल सरकारले, पहिलो कन्या पाठशाला 2003 सालमा खुलेको।
अनि त्यो दरल हाई स्कुलमै बिहान केटीहरू पढ्थ्यो।
केटी मान्छेले पनि पढ्न पाउने।
पछि पद्मशमशेर राजा भएपछि पद्मकन्याको आफ्नो भवन दिएपछि पद्मकन्या नाम बसेको। अनि 2003 सालमा 3 पास गरेर 4मा आउन साथ त मैले नेपाल सरकारको छात्रवृत्ति लिएर गान्धी आश्रममा गएँ। गान्धी आश्रममा उहाँ वर्धा, महाराष्ट्रमा वर्धा भन्ने छ, नागपुरदेखि 3 स्टेसन यता, त्यहाँ गान्धी आश्रम महिला सङ्गठन गान्धी आश्रम भन्ने छ।
कहाँको गान्धी आश्रम? तपाईँ राणाले नै पठाएको तपाईँलाई?
त्यो बेलाको सरकारले, राणाले होइन, त्यो बेलामा श्री 5 सरकार अलग हुन्थ्यो, श्री 3 सरकार अलग हुन्थ्यो। अनि त्यो सरकारले पठाएको र छात्रवृत्ति, अनि 5 वर्ष त्यहाँ बसेर विनिता पास गरे।
भनेको कति हो विनिता?
विनिता भनेको म्याट्रिक सरह मानौँ न। अनि यहाँ आएँ, त्यो हिन्दी पढेकोलाई कौन पुछे, यस कारणले फर्क फर्केर फेरि नर्स तालिम लिन गएँ।
कहाँ?
अनि 9 महिना जनरल नर्सिङ चाहिँ इन्डोरमा, 1.25 सालको मिडवाइफरी र 3 महिनाको कम्पाउन्डिङ चाहिँ गुजरात रास भन्ने ठाउँमा सरलाबाई साराबाईको छत्रछायामा त्यहाँपछिबाट आएँ। अनि 3 वर्ष मैले 2013 साल तक जनकपुरमा काम गरेँ नर्स भएर। नर्स भएर म त्यसरी गान्धी आश्रम, कस्तुरबा ट्रस्ट र गान्धीजीको स्वास्नीको आश्रममा सबै चारेर हिँड्ने मान्छेले एउटा नर्स भएर मात्रै बस्थेँ। त्यहाँ गर्ल स्कुल थियो, त्यहाँ मान्छे थिएन, मान्छे खोजेर ल्याएँ। हरियो पहेँलो निलो यस्ता गेडा र गुडी पाइन्थ्यो, पिप्ला मेट सबै लिएर गएर गाउँबाट जे भएका नानीहरू बटुलेर ल्याएर पढाउँथे कन्या पाठशालामा। जलेश्वरमा रङ्गनाथ उप्रेती भन्ने बडा हाकिम थियो, यहाँ स्कुल खोल्नु पर्यो भनेर स्कुल खुलाएँ। फेरि त्यहाँ पनि एउटा मास्टरी खोजेर ल्याएर स्कुल खुलाएँ। त्यसो गरेँ बाबु। त्यसो गरेर अनि 2013 सालमा शास्त्री पढ्न म गएँ। शास्त्री पढ्न गएँ काशी विद्यापीठमा 4 वर्ष। 17 साल तक शास्त्री पढेर 18 सालमा आएपछि दिलबहादुर श्रेष्ठ अञ्चलाधीश थियो पञ्चायती व्यवस्थाको। ल म त्यहाँ सबैले भन्दैछन् यहाँ यो पर्दा र घुँघट भएको ठाउँमा भद्रकुमारी घले जस्तो मान्छे चाहिन्छ महिला सङ्गठन चलाउनु त अरूले सक्दैन भनेछ। अनि म आछ, मेरो आमाले भन्नुभयो नयाँ अञ्चलाधीश आछ, तँ त पढे लेखेकी छोरी, हामीलाई चिनाइदे भन्नुभयो। आमालाई लिएर गएर अञ्चलाधीशलाई चिनाउनु गएको त अञ्चलाधीशले त ए सुब्बा जा 1 रुपियाँको अबिर किनेर ल्याएर, अबिर किनेर ल्याएर त अञ्चल सभापति महिला सङ्गठनको भनेर यहाँ रातो टिका लगाइदियो। अनि
ठाउँको ठाउँ तीको ती।
महिला सङ्गठनको विधान र नियमावली पक्राइदियो। अनि तिम्रो आमाको चिन्ता नगर, तपाईँको आमालाई त हामी हेर्छौँ, अब तपाईँ त माननीय हुनुपर्छ महिला सङ्गठनको भन्यो। अनि मैले पनि 2 महिनामा 6 जिल्लामा कमिटी गठन गरेँ, अञ्चल कमिटी गठन गरेर दिएँ। दिएपछि दङ्ग अञ्चलाधीश त्यसै भने रहन्छ, भद्रकुमारी घलेमा खुबी रहेछ भन्यो। त्यहाँपछिबाट सबै जम्मा गरेर काठमाडौँमा आएर अनिखेरि चुनाव लडे बाबु। चुनाव नोमिनेसन गर्न गएको 200 रुपियाँ चाहिने रहेछ, त्यो रुपियाँ थिएन। अनिखेरि त्यस्तो गरिकन राष्ट्रिय पञ्चायतमा महिला सङ्गठनबाट 4 पटक, अनि क्षेत्रीय आफ्नो जिल्लाबाट 1 पटक 5 महिना, अनि सम्मान्य सदस्य हुँदा 45 साल तक आए। 45 सालदेखिको अनि समाजसेवा गरेर र अनि साहित्यमा लागेको। यसरी
अनि त्यसरी अनि आमा सुन्नु न, अनि मान्छेको त के हुन्छ भने बाबुआमालाई पनि छोरी या छोरा बढ्दै गएपछि उमेर पुगेपछि बिहा गर्नलाई एउटा चटारो हुन्छ, स्वयं व्यक्तिलाई पनि अब मेरो बिहा गर्ने बेला भयो कि।
मेरो बहिनीको बिहा गर्ने बेलामा मेरो आमाले भनेको थियो, मैले होइन बहिनीको बिहा गर्नु मलाई पैसा आयो भने म आफै खोजौँला, तपाईँहरूलाई दुःख दिने छैन भन्ने। अनि माननीय भएपछि बाबु समय नै नपाउने क्या। त्यसरी म के गर्थेँ भने 2004 सालमा गएको, 2018 सालमा माननीय भएर आएको हो कि। माननीय जस्तो मान्छे कसैको तपाईँको डेरामा गएर धुम्म बसिरहने क्या, तौर तरिका सिक्नलाई तपाईँको कहिले व्यथित कहाँ, कहिले
ए
कवि के अरे सिद्धिचरण कहाँ, कहिले को साहित्यकार कहाँ, कहिले को साहित्यकार कहाँ, कहिले सरस्वती राईका, कहिले के दिलकुमारी आमाका, यसो गएर बस्थे। अनि बद्री विक्रमको भाइ थियो सुवर्ण विक्रम, त्यो सुवर्ण विक्रमको डेरामा नि गएर बस्थे, मेरो घरको नजिकै डेरा थियो।
बद्री विक्रम को हुन्?
बद्री विक्रम अञ्चलाधीश पहिले थियो।
ए हजुर,
अनिखेरि के
त्यहाँ पनि जानुहुन्थ्यो उसकहाँ पनि सिक्न?
हेर्न तौर तरिका के गर्छ कसो गर्छ मलाई त थाहा थिएन नि। एकदम 30-31 वर्षको उम्रमा नेपाल आएँ, आउन साथ माननीय भएँ। अब के तौर तरिका यसो उसो केही थाहा थिएन, सिक्नु खोज्थेँ म। गएर त्यो सुवर्ण विक्रम कहाँ यसो कोठामा गएर बसिरहन्थेँ। अब माननीय जस्तो मान्छे सुवर्ण एउटा सुवर्ण विक्रम चाहिँ इन्जिनियरिङ रसियाबाट पास गरेर आएको, त्यस्तो मान्छेको कोठामा गएर यसो झ्याम झ्याम विद्यार्थीहरू थिए, तिनका भाइ दाजुभाइ सबै बसेका। उसले त के सोचेछ भने यो भद्रकुमारी घले त मलाई मन पराएर आयो क्यारे भनेर जस्तो सोचेछन् क्या। अनि एक दिन म कहाँ आएँ, आएर टाइम लिइवरिकन आउनुभयो। आएर अनिखेरि तपाईँलाई बिहा सम्बन्धी कुरा गर्नुभयो। मैले भने अहिले बिहा सम्बन्धी मैले त सोचेकै पनि छैन भनेर भनिदिएपछि उसले कुरा बुझ्यो। अनि सूर्यबहादुर थापाकी बहिनी बिहा गरेको उसले
ए
भनेदेखि कुरो चाहिँ त्यहाँ तक भएको, अरू कुरो केही भएन। त्यस्तो सोच्ने के भयो, यसो गएर थच्च बसिरहने। एक दिन सरस्वती राई कहाँ गएको त सरस्वती राईको के काम थियो, थुक्यो रिसले के राईको रिस। अनिखेर त त्यहाँदेखि उसको कोठामा म गइनँ फेरि, रिस उठेर।
किन त्यसो गरेको आमा? किन?
अब त्यो नआउने बेलामा मान्छे आयो भने त्यस्तो।
सरस्वती राई चाहिँ के हुन् उनी? के हुन् उनको परिचय?
सरस्वती राई त्यो बेलामा सम्मान्य सदस्य थिए, राज परिषदको सदस्य थिए।
ए
भने
अनि आमा, अनि मन्त्री परिषदमा अनि तपाईँहरूको त राष्ट्रिय के भन्छ राष्ट्रिय पञ्चायतमा
राष्ट्रिय पञ्चायतमा मुली के मलाई त थाहा छैन, लालमोहर लागेकोमा के भन्नु हुँदैन भनेर, विरोध गर्नु हुँदैन भनेर, ए यो लोग्ने मान्छेहरू आइन आकाश पतालको पक्षपात गर्ने यो मुलीके ऐनलाई म मान्न तयार छैन भनेर फ्याँकिदिएँ रोशनमबाट ऊ पर पुग्ने गरेर। अनि मलाई जेल हाल्ने भएछन्
राजाले,
राजाले। अनि माइला महारानी राजाको सल्लाहकार, माइला महारानीलाई बोलाएर, माइला महारानी साली पनि हुन्, माइला भाइका छोरी श्रीमती पनि हुन्, बुहारी पनि हुन्।
राजाको के नाता चाहिँ के माइला महारानी? महेन्द्रको
अनिखेरि त्यहाँपछिबाट अनि माइला महारानीले भनेछ त्यो राजा विरोधी होइन, त्यो त तपाईँको त्यो कानुनमा भएको कानुन विरोधी हो। उसलाई त्यत्रो पढे लेखेको शास्त्री पास गरेको मान्छेले भन्दैन केही कुरा, जे तपाईँहरूले पास गरे त्यो सब ठिक छ ठिक छ भन्छ भनेपछि अनि मलाई जेल हालेन बाबु।
मुक्ति पाउनुभयो। अनि आमा, अनि तपाईँको राष्ट्रिय के अरे राष्ट्रिय पञ्चायतका मन्त्री परिषदकाहरूले लु अब भद्राजी तपाईँले बिहा गर्नुपर्छ भनेर त्यस्तो ल्याउँदैन थिए साथीहरूले?
कसैको हिम्मत थियो? म शास्त्री पढ्न त्यो गएको बेलामा अब 30 20 25 26 वर्षको रहेछु, हल हल एकदम तरुणाई होइन। अनि त्यहाँ काशी विद्यापीठ सबैको त्यो केटै केटा पढ्ने, हजारौँ केटाहरू पढ्ने त्यस्तो ठाउँमा म भद्रकुमारी घले पहिलो त्यहाँ भर्ना भएँ अघि।
ए अँ
अनिखेरि त्यहाँ उसमा दादा धर्माधिकारी, काका कालेलकर आदिलाई भनेर तेरा यो विनिता भनेको क्या हो, यो कहीँ पनि स्थान पाउँदैन भनेपछि यिनीहरू गइकन काशी विद्यापीठमा गइकन उहाँको स्टाफहरूसँग कुराकानी गरिकन अनि महिला सङ्गठनबाट विनिता पास भएकालाई म्याट्रिक मानेर काशी विद्यापीठको शास्त्रीको प्रथम वर्षमा राख्ने, 4 वर्षको कोर्स, अनि प्रथममा राख्ने निदो भयो। त्यो थाहा पाएपछि अधिराज्यभरि भारतभरिको त्यो विनिता पास गर्ने जति आए त्यहाँ पढ्नलाई। अनि सबै भद्रा दिदी, प्रिन्सिपल साहबको नि भद्रा दिदी, प्रोफेसरको नि भद्रा दिदी, लेक्चररको नि भद्रा दिदी। अनिखेर त भद्रा दिदी जहाँ जाँदा पनि केटीहरूको संरक्षण गरेर लिएर जानुपर्ने मैले। अनिखेर त त्यहाँ केटाहरू त भद्रा दिदी आयो भनेपछि छापछुप आगो निभेर बस्थ्यो। त्यसो गरेर बसे बाबु 4 वर्ष काशी विद्यापीठमा। त्यही छ केटाहरूको छात्रावासबाट भात पकाएर आउँथ्यो, हामी दुईजना थियौँ, त्यही फ्याक्क आदि बनाएर भात खाने। अनि 20 रुपियाँ आमाले महिनाको दिने, त्यतिले पुग्दैन थियो अलिक खर्च। अनिखेर कहाँ उहाँ प्रोफेसरहरूको घरमा उनीहरूको छोराछोरीलाई खाजाहरू बनाइदिन्थ्यो, त्यो निम्की सिम्की ए अहिले लड्डुहरू बनाउँछ नि, तिलका लड्डुहरू, त्यस्ता लड्डुहरू बनाइदियो। अनिखेरि तिनका मिसिन ल्याएर सिउँथे, एउटा कुर्ता सिएको 1 आना, एउटा पाइजामा सिएको 1 आना, गान्धी आश्रमबाट, मतलब खद्दर भण्डारको।
इन्डियन कम्पनी रुपियाँ, कम्पनी पैसा भनौँ न।
त्यो बेलामा के अब 1 आनामा 1 दर्जन केरा पाइन्थ्यो बनारसमा,
अनि आमा, अनि तपाईँको त अब तपाईँको बिहा गर्ने मानिलिउँ अवसर मिलेन, कामै कामको चापमा भयो, त्यो सोच्न पाउनु भएन होइन। अनि जस्तो तपाईँ एउटा तरुनी हुनुहुन्थ्यो, तपाईँलाई देख्दाखेरि केटाहरू चाहिँ छापछुप्प भाग्थे, डराउँथे,
बनारसको गुन्डा।
बनारसका गुन्डाहरू तपाईँलाई देख्दा पनि डराउँथे। तर त्यो उमेरमा कम्तीमा केटी मान्छेलाई कम्तीमा यसरी भाग्दाखेरि कसैले कोहीसँग चाहिँ यसो प्रेममा बसौँ भन्ने त्यो चाहना त्यस्तो हुँदैन थियो?
खै त्यस्तो भएन बाबु।
हुँदै भएन
त्यो के चिज हो बिहा भनेको, के चिज हो, कसो चिज हो, त्यो 24 घन्टा ज्यादातर यसो उपन्यास पढ्ने बानी भएन। अब शास्त्री जस्तो पढ्नलाई त सानो समय लागेन नि, एकदमसँगले पढ्न पर्ने, फेरि काम गर्नुपर्ने सारा कुरो भएको हुनाले त्यतातिर मनै गएन। तर अहिले आएर म जसरी बसेँ म खुस छु। बिहा नगरेको धेरै राम्रो हो।
हो? बिहा गरेको भए
तरिका, यो छोरा भन छोरी भन, यहाँ आएको छोरीलाई यस्तो भयो, छोरालाई यस्तो भयो, नाता नातिनी यस्तो। यो अहिले आफूले बिहा नगरेको पनि बहिनीको छोरीहरूको बिहामा 15-15 16-16 साडी, 3-3 तोलाको सेट सुनको। अनि अहिले किताबमा यसो लेख्यो भने बहिनीको छोरीहरू के भन्छ, हाम्रो बाबुआमाको इज्जत छैन, तेरो बाबुआमाको इज्जत भएदेखि मेरो मैले दिएको किन लिएको, किन दिएको। ल
अनि आमा, अनि तपाईँलाई जस्तो आफ्नै छोराछोरी भए जस्तो अरू हुँदैन, रगतको नाता भन्छन् नि, त्यस्तो अलिकति बिहा गरेको भए पो हुन्थ्यो कि
केही हुँदैन, केही हुँदैन, त्यस्ता रगतका नाता साता केही हुँदैन। अहिले ऊ अहिले लाएको त्यो कोट आइमेले ल्याउँछन् बार बार, त्यो केपी ओलीको श्रीमतीले दिएको कोट भनेदेखि यो आफ्ना भनेको बेकार बाबु, एउटा ऊ त्यो बमजन जस्तो आफ्नो सिद्धान्त, आफ्नो दर्शन, आफ्नो ढङ्ग, आफ्नो ढाँचा, आफ्नो परम्परा, आफ्नो तौर, आफ्नो तरिका हामी आफैले समात्नुपर्छ। त्यो आफन्तले केही हुन्छ भन्ने चाहिँ मलाई विश्वासमा छैन।
हो? यत्तिकैमा तपाईँ बिहा नगरेकोमा कुनै पछुतो छैन।
छैन, छैन, एकदम छैन, एकदम खुस छु, त्यसमा पनि पछुतो छैन। अहिले बालेनले यसरी नाङ्गा झार बनाएर टाट पल्टाउँदा पनि पछुतो छैन। अहिले भगवानको कृपाले म करोडपति भएर 1 करोड पैसा छ्याम्म ब्याङ्कमा राख्न पाउँदा म दङ्ग छु, एकदम दङ्ग छु। आफू 1 करोड राखेको छु,
एक करोड राख्नुभयो कसरी आमा?
टाट पल्ट्यो। अरे अब के गरेर मैले आफ्नो जिन्दगी चलाउने? 2 बिघा 4 कट्ठा जमिन गाउँमा छ भनेर सोचिरहेको थिएँ। तपाईँको जमिन कि बेच्ने हो भन्यो, हो भने कुन जमिन समिन थाहा छैन। त्यहाँ 4 आना जमिन थियो बाबु, त्यो त्यही उसमा
भद्रकुमारी घले सदनको मै टाँसिएको।
गाँसिएका थिएन, त्यो अलग्गै थियो 4 आना जमिन। अनिखेरि बेच्ने हो भन्यो, कति दिन्छस् भनेको आनाको 50 लाख, तँलाई त्यस्तो ठाउँको जमिन 50 लाखमा दिन्छु, 60 लाख दिने भएदेखि ले पैसा लिएर आइज भने त्यो त पैसा लिएर आयो। मैले टाकटुक पास गरेर 1 करोड रुपियाँ 5 वर्षको लागि राखेपछि बल्ल ढुक्क भएँ। भगवानको ठुलो कृपा छ। अरे
आमा, अनि यो मान्छेलाई एउटा कुरो पैसा भएन भनेदेखि त वृद्धले पनि असुरक्षित महसुस गर्दो रहेछ नि, होइन?
हो
के पैसा भएन भने तपाईँलाई
बाबु, आत्मबल बलियो, सत्यमा टिक्नुहोस्, आत्मबल बलियो राख्नुहोस्, अघि दृढ भएर बस्नुभयो भनेदेखि तपाईँ जे सोचे पनि तपाईँ सफल हुनुहुन्छ।
हो
हो, बलियो दृढ भएर लाग्नुपर्छ अघि। यस कारणले म एउटा बाख्री बुढीकी छोरी नोमिनेसन गर्न जाँदा 200 रुपियाँ नभएर साथीको बाबु कहाँ गइकन फेरि नोमिनेसन गराएँ, 500 रुपियाँ सापट्टि लिएर नोमिनेसन गराएँ भने आज त्यो मान्छे अहिले ऊ त्यो तल र माथि सजाउने सङ्ग्रहालय र आर्ट ग्यालेरी सजाउने भदालाई 1 लाख रुपियाँ दिन्छु तँलाई, यो उद्घाटनको बेला भनेको छु। त्यसकी स्वास्नी आइछ, त्यो सङ्ग्रहालयमा भएको मिसिन र लुगा सिउने मिसिन दियो भन्थ्यो, मैले भने किनेर दिउँला तेरो स्वास्नीलाई। आज स्वास्नी चाहिँ त्यो लुगा सुगा पट्याउन आएको रहेछ। मैले भने तँलाई यो उद्घाटनको बेलामा एउटा मिसिन भेट दिउँला भने यसरी दिन सक्ने क्षमता
हुँदा खुसी लाग्छ।
कस्तो भगवान्ले कसरी दिएछ त लु भन्नुहोस् त, सबैको चित्त बुझाउनु
जीवनका चाहिँ तपाईँको जन्मदेखि आजसम्मकै गन्धन गरियो।
गरियो।
दर्शकहरूलाई यो अत्यन्तै महत्त्वपूर्ण पनि लागेको हुनुपर्छ।
माथि हेर्न जानु, त्यो फोटोहरू पनि यसो अलिकति राख्नु, सङ्ग्रहालयको पनि, चित्रकलाको पनि, आर्ट ग्यालेरीको पनि।
यो आमा तपाईँको आर्ट ग्यालेरी मैले तस्बिर खिचिसकेको छु भिडियो माथिको। नेपालका ठुला ठुला राजा प्रधानमन्त्री कसले अवलोकन गरेका छन् आमा?
7 चोटि सबभन्दा पहिले राजा महेन्द्रले भ्रुकुटी मण्डल उद्घाटन गर्दा, त्यसपछिबाट भ्रमण गर्दाखेरि हेटौडामा सो राख्छन् नि, त्यसमा राखेको त्यो क्षेत्रीय भ्रमणमा महेन्द्रले एकचोटि, वीरेन्द्रले एकचोटि, वान म्यान सो, अरू त्यो राख्थे, त्यो फोटोहरू राख्थेँ म। अनि त्यहाँपछिबाट ऐश्वर्यले 2 पटक, अनि कोमलले, प्रिन्सेस शाहले, शान्ति सरकारले, नेपाल सरकारका सरकार मात्रै 7 पटक उद्घाटन गरेको छ वान म्यान सो।
अनि यो
यो चित्रहरू कुनै विदेशी रङले होइन, मर्तेलको बत्ती बालेर कचौरा घोप्ट्याएर त्यो कालो काजल दलेर हातमा आउने यसरी लुगा बेरेर अनिखेरि त्यही लुगा घसे, त्यही घसेर बनाएको चित्रहरू हो। अब तपाईँ इन्डियाको नेताहरूको सबैको फोटो छ, नेपालका नेताको फोटो छैन। त नेपालको नेताको फोटो मन पर्यो भने राम्रो भन्ने, मन नपरेदेखि हात काट्छ भनेर भनेको थियो, यस कारणले मैले बनाइनँ कसैको पनि।
त्यस्तो भद्र कुमारी घले पनि राजतन्त्रको समय त्यसरी डराउनु पर्थ्यो आमा?
होइन, बनाइन। अब के बेकार आक्षेप किन लिइरहने, बनाइनँ मैले।
डर चाहिँ हुन्थ्यो है आमा?
भारतको चाहिँ नेताहरूको सबैको, जवाहरलाल नेहरूको छ, गान्धीको चाहिँ र एउटा फोटो खिच्ने क्यामेराम्यानले चोरेर लगेछ। को हो चोर त्यो मलाई थाहा छ, तर मैले भन्दिनँ, चिनेको छु।
ए चिन्नु भएको छ? अनि त्यो चोरेको त किन?
त्यो अल्बम बनाउँदाखेरि फोटो सबै ग्यालेरीबाट झिकेर फोटो खिचेको थियो। त्यही फोटो खिच्दाखेरि उनले आफू लिएर गए गान्धीजीको चाहिँ, तर अल्बममा छ मैले बनाएको चित्र।
ए तपाईँसँग चाहिँ छ?
मेरो अल्बममा त्यो फोटो खिचेको फोटो
ए फोटो चाहिँ छ, सकल चाहिँ लिएर गए आमा।
सकल लिएर।
अनि अन्तिममा खुलासा गरिदिनु, यो चित्र ज्ञानेन्द्र शाह र उनकी श्रीमतीले चाहिँ अवलोकन गरेनन्?
कोमल सरकार भन्ने त ज्ञानेन्द्रकै श्रीमती हो नि। त्यो चाहिन्छ बाबु, क्षमता चाहिन्छ। प्रिन्सेस शाहले सो गरेपछि प्रिन्सेस शाहले पहिलो मेरो वान म्यान सो उद्घाटन गरेको अघि भृकुटी मण्डपमा त स्वयं राजाले गरेको, भृकुटी मण्डप उद्घाटन गर्दाखेरि राजा महेन्द्रले गरेको। प्रिन्सेस शाहले उद्घाटन गरेपछि वान म्यान सो 3 दिनमा त राजा महेन्द्रले आएर 1.5 घन्टा लाएर हेरेको। बिचरा बालकृष्ण सम त पसिना झर्दा माननीय हिँड्नुहोस् हिँड्नुहोस्, राजा स्वारी हुने भयो तपाईँको सो चित्रकला हेर्नुलाई हिँड्नुहोस् भनेर 1.5 घन्टा लाएर सबै हेर्नु भएको। फेरि म मेरो प्रत्येक चित्रमा म कविता लेख्थेँ, अनि फेरि त यो सबै भन्नु लाएर सुनेर त्यस्ता थिए राजा महेन्द्र भनेदेखि उसको स्वास्नीले उद्घाटन गरेको चित्र हेर्नु त्यो राजा ज्ञानेन्द्र आएन। अनि त्यसै कारणले ज्ञानेन्द्र राजा हुने क्षमता राख्दैन भनेर भन्छु मैले।
हस् आमा, व्यस्तताका बावजुद यो अमूल्य समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
ल बाबु, यसरी आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
आमा अलिकति ल।
जारुले।